के पेन्ट किन्नुपर्ने?
अँ, मैले पेन्टै ल्याएन कि।
ला कहाँ जानुपर्ने नि? अनि पेन्ट छैन तपाईँसँग?
त्यो होइन।
ए पेन चाहिँ भन्नुभएको?
हजुर।
म त पेन्ट सुनिरहेको। 10 रुपिस छ नि त फिर्ता तपाईँको। राम्रोसँग दिनु आज। के ओके ओके पत्र बडा एकछिन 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 एकछिन। आमामामा के साह्रो हतार यार। ए म केही नखाने दाइ, रजनीगन्धा नखाने दाइ, म खाँदिनँ कि चुरोट पनि। लगानी कति हुन्छ दाइ त्यसमा एउटा नर्मललाई ठिक्ककोलाई?
करोड लाग्यो, 1 करोड, 1.5 करोड।
1.5 करोड? के हो दाइ आज रेसिङ छ कि क्या हो? हो र? कहाँदेखि आउनुभएको? ल बेस्ट अफ लक, जित्नु है तपाईँले। ल दाइ ल। वाह यार, ल धन्यवाद हजुरलाई। ट्राफिक आयो, भागौँ है।
ट्राफिक आयो, भागौँ है।
पनि ट्राफिक छ तर केही गरेको छैन त्यहाँ त, ट्राफिकले बसिरहेको नि त। ए नदेखे जस्तो गर्दो रहेछ।
ए नदेखे जस्तो गर्दो रहेछ।
सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र सदा जस्तै आज पनि न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ मेरो एउटा राइड आइसकेको छ पासीघाट फुटसलबाट र म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु होइन। र मेरो बाइक चाहिँ अहिले कति 197 किलोमिटर यहाँ ट्रिपमा मैले ट्रिप लगाएको थिएँ होइन। अस्तिको दिनदेखि लगाएको ट्रिप हो यो चाहिँ। एक दिनमा 100 किलोमिटर अस्ति रनिङ भएछ अनि हिजो चाहिँ 97 किलोमिटर मात्रै रनिङ भएको रहेछ। अनि आज चाहिँ अब 197 छ। अनि आज शनिबार हो नि त, शनिबार भएर चाहिँ आज म हल्का हाफ टाइम मात्रै गर्छु अनि त्यस पछाडि फुल टाइम गर्दिनँ। भरे कति बेलासम्म गर्छु होइन, त्यति बेलासम्म मेरो बाइकले कति किलोमिटरसम्म रनिङ गर्छ अनि कति अर्निङ हुन्छ, के के हुन्छ, तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नु होला है त। र आज चाहिँ शनिबारको कुरा गर्दाखेरि चाहिँ आज चाहिँ वेदर एकदम फ्रेस छ, किनभने हिजो अघि बिहान हिजो होइन अघि बिहान 2-3 बजीतिर यस्तो मजाले पानी परेको थियो नि होइन। अनि त्यही भएर हो क्या दामी अहिले हावा आएको, चिसो चिसो आएको छ क्या। ल यहाँदेखि त छ नि त, बिहान बिहान यस्तो ल जान त मिल्ने रहेछ। म त ब्लक बाटो होला भनेर सोचिरहेको, नरहेछ होइन। ओ चो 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 यहाँ माथिबाट आउने रहेछ नि त होइन, यताबाट। लोकेसनले त मलाई उहाँ घुमाएर यसरी ल्याइदियो।
लोकेसनले।
अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु। आमामामा भविष्यको कर्णधारहरू। के पेन्ट किन्नुपर्ने?
अँ, मैले पेन्टै ल्याएन कि।
ला कहाँ जानुपर्ने नि?
खोइ सोध्नु पऱ्यो, पेन्ट त दिनुपर्ने हो।
होइन
त्यता
पेन्ट दिनुपर्नेको मतलब, पेन्ट दिनुपर्ने मतलब केमा?
हजुर। इक्जाम थियो कि।
ए आज इक्जाम छ अनि पेन्ट छैन तपाईँसँग?
पेन्ट त दिन त दिन्थ्यो होइन।
ए पेन चाहिँ भन्नुभएको?
हजुर।
म त पेन्ट सुनिरहेको। ए थेत्तेरिका, अनि पेन त किन्दा भइहाल्छ नि त यहाँ बजारमा। पेन त अब किन्दा हुन्छ, यता जता नि पाइहाल्छ नि। ल बेस्ट अफ लक, राम्रोसँग दिनु होला, खतरा दिनु खतरा आज। यहाँ त के हो पठाउ ग्याङै छ त। आमा थोरै छ नि त नि। कहाँ रोकौँ त, यतै रोकौँ है साइड लगाएर। आमामा थोरै छैन मान्छे, त्यही त पठाउ कसरी आयो यत्रो धेरै भयो हुन्छ नि म चाहिँ।
पेन्ट
पेन भन्नुभएको रहेछ, म चाहिँ पेन सुनेर। 10 रुपिस छ नि त फिर्ता तपाईँको भयो।
होइन भयो।
ल thank you है त, त्यसो भए राम्रोसँग दिनु आज। ओके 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 पत्र बडा एकछिन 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 एकछिन। आमामामा के साह्रो हतार यार, लास्टै हतार। पाउनु चाहिँ यहाँबाट पाउँछ जस्तो लाग्यो मलाई, तर यति बेला पाउँदैन। यति बेला त यहाँ आउने चाहिँ हो क्या, यहाँबाट जाने चाहिँ हुँदैन। त्यही भएर मलाई लागिरहेछ अब के गर्ने म। आमामामा थोरै छ त यहाँ बाइकहरू, धेरै जस्तो चाहिँ पठाउमै आयो जस्तो छ मान्छे। आमा लेडी राइडर एफजेड पो रहेछ त फेरि। आउँदैन क्या, आउँदैन। यति बेला यहाँ चाहिँ आउने हुन्छन् क्या मान्छे, बरु बाहिरतिर पाउँछ होइन, बाहिरतिरबाट त आउने, यहाँबाट जाने हुँदैन नि त।
इक्जाम रहेछ भनेपछि इक्जाम कति बेला सकिन्छ त्यति बेला चाहिँ पाउँछ क्या यहाँनिर बबाल फेरि राइड होइन। आमा खतरा रिभर्स गरिदिनु भयो त दाइले यार। ओइच क्या खतरा रिभर्स गरिदिएको। ल ल ल, यत्तिको चाहिँ हुनुपर्छ है कला भनेको होइन। आमामा आउनेहरू त सानो छ त यहाँनिर, यहाँबाट जाने पो छैन नि त, आउने त कति हो कति। नर्सको इक्जाम रहेछ। ओ यो ब्रदरलाई सोधौँ न, पठाउने होला जस्तो लाग्यो। टिप पाएको छ छैन?
होइन,
यहाँ आउने मात्रै रहेछ क्या होइन, यहाँबाट जाने छैन क्या। कहाँदेखि आउनुभएको?
म त त्यहाँ माथि अनलाइन आइपुगेँ, त्यहाँबाट यहाँ आएँ।
हजुर, ए म त भर्खर निस्केको हो, माथि के अरे पासीकोटदेखि लिएको। यहाँदेखि त कहाँ हुनु 3 किलोमिटर र 4 किलोमिटर पो छ पिकअप त।
3-4 2 घन्टा पछि, 1.5-2 घन्टा पछि जान मान्छे।
अँ 2 घन्टापछि इक्जाम सकेपछि पाउँछ होइन त अब। ए गोलफुटा रोडबाट भ्याली पब्लिक आउने नै धेरै छन् क्या अहिले, बाहिर बाहिरबाट बरु पाइरहेछ यता आउनेहरू। बरु मासतिर निस्किनु पऱ्यो है। आमामामामा जता गयो त्यतै राइडर छ, जता गयो त्यतै राइडर छ। सो अलराइट गाइज, अहिले चाहिँ म यहाँनिर स्पेसल चोकमा आइसकेको छु होइन। सेल्सबेरी यहाँ पनि खोलेको रहेछ। सेल्सबेरी यहाँ पहिला त थिएन जस्तो लाग्छ मलाई होइन। सेल्सबेरी यहाँनिर खुलिसकेको रहेछ चट्टसँगले। ओपनिङ चाहिँ भएको छैन क्या हो, ओपनिङ चाहिँ हुन बाँकी रहेछ। सेल्सबेरी पनि एउटा ठुलो यो चाहिँ ब्रान्ड हो क्या, यो के भन्छ यो डिपार्टमेन्ट स्टोरको एउटा ब्रान्ड हो। यो चाहिँ विदेशतिर पनि देखाएको थिएँ क्या मैले, खतरा हो क्या सेल्सबेरी है।
ड्राइभ हो।
हजुर हो, कहाँ जानुहुने?
म रत्न पार्क जानु कति लिनुहुन्छ?
रत्न पार्क? रत्न पार्क त
हिरो हो नि यार, पठाउवाला त झन् बेसी बेसी कमाउँछ यार।
अँ हिरो। आमामा दाइले फेरि लास्टै गफ दिने के,
हामीहरू त यार
हाम्रो बिजोग छ नि।
फिक्स स्यालेरी हुन्छ, फिक्स स्यालेरीमा के बचाउने, के खाने, के हुन्छ कि।
ए म केही नखाने दाइ, रजनीगन्धा नखाने दाइ, म खाँदिनँ के चुरोट पनि। के हो दाइ यो रजनीगन्धा? ल दाइ मोज गर्नुहोस्। 100 रुपियाँ यस्तो महँगो पर्छ यो?
100 रुपियाँ त हो नि,
हो र? होइन एउटाको त सस्तै होला।
50 रुपियाँ,
50 रुपियाँ? आमामामा बस्नु यहाँ हर्न ठोक्न थालिसक्यो पछाडिबाट।
100 रुपियाँ 50। दिनको 600-700 800 यसमै जान्छ।
रजनीगन्धामा? आमामा महँगो पर्दो रहेछ। म त त्यही 5-10 रुपियाँ पर्छ होला भनेर सोचिरहेको।
होइन त्यो हजुर, म त एउटा ब्युटिसियनै हो।
केमा जब गर्नुहुन्छ तपाईँ? ब्युटिसियन?
सिआरएसमा
तपाईँ सैलुनमा काम गर्नुहुन्छ? दाइ?
यो सालुन हुँदैन, त्यो युनिसेक्स हुन्छ कि।
अँ
हाम्रो त्यो केबी स्टाइलिस थाहा छ तपाईँलाई? केबी स्टाइलिस यहाँ हाम्रो 13वटा भइसक्यो।
ए हो र? लगानी कति हुन्छ दाइ त्यसमा एउटा नर्मललाई ठिक्ककोलाई?
1 करोड लाग्यो, 1 करोड, 1.5 करोड।
1.5 करोड लगानी त खतरा हुँदो रहेछ नि त हो। अनि आमा 1-1.5 करोड 2 करोडको हुँदो रहेछ नि। ए यहाँनिर हो, यता पनि सबै खनेछ है दाइ। दाजु रमाइलो गर्नुहोस् दाइ, शनिबार होइन।
मस्ती भन्नाले मस्ती छोराछोरी।
ल हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अनि यहाँनिर बागबजारमा पनि अब सबवेहरू बनाउँदै रहेछ क्या। सबवे भनेको थाहा छ होला नि, सबवे यो चाहिँ मेन वे हो, त्यसलाई चाहिँ सबवे भन्छ क्या। अब यहाँ आएपछि त म त जाने भनेको सुन्दरै हो, यहाँबाट त पाउने चान्सै कम छ होइन। कस्तो मजाले चलाउनु भएको। ए आज रेसिङ हो कि क्या हो? के हो दाइ आज रेसिङ छ कि क्या हो? हो र? कहाँदेखि आउनुभएको? जानुपर्ने त्यहाँ चाहिँ, त्यहाँ पुग्नुपर्ने? ए ल दाइ ल, बेस्ट अफ लक, जित्नु है तपाईँले। ल दाइ ल। कस्तो मजाले चलाइरहनु भएको छ है। शनिबार हो नि त आज, शनिबार अब खासै छैन गाडीहरू पनि, आज रेसिङ हुँदो रहेछ क्या। कस्तो मजाले चलाइरहनु भएको छ। आमा यो दिदी पो अगाडि हुनुहुँदो रहेछ त, आमा सबैभन्दा अगाडि पर बसिरहनु हुँदो रहेछ हेर्ने चाहिँ होइन। म चाहिँ होइन जता पनि प्रायः जहाँ पनि म चलिदिन्छु है, तर यस्तै हुन्छ क्या प्रब्लम चाहिँ यही हुन्छ। अब हतपत मान्छे नपाउने हुन्छ क्या, यस्तो हुन्छ। त्यही भएर चाहिँ मलाई झ्याउ लागेर आउँछ होइन।
मासतिर मासतिर भएको भए कम्तीमा 60 70 65को भए पनि आइरहेको थियो नि त। यहाँ त आउनु त आउँछ, आए पनि कति छिटो जान्छ क्या स्किप भएर। आम्मामा सरसफाइ, शनिबार सरसफाइ यार दामी हुन थालेछ हौ त न्यु रोड त गाइजहरू यार। यी यहाँ हेर्नुहोस् हेर्नुहोस्, नेपाल काठमाडौँ महानगरपालिकाले यस्तो बवाल पानी छिटेर है दामी बनाएछ यार। राइड नै पाउँदैन के गर्ने, यस्तो हेऱ्यो बस्यो। वाह यार सरसफाइ हेर्नु न कस्तो क्लिन छ होइन, निट एन्ड क्लिन छ। यता पार्किङहरू पनि छैन पहिलाको जस्तो, पहिला त ए सबै पार्किङ थियो क्या त्यहाँनिर है, कुरै नगरौँ। अनि यहाँनिर भित्र पनि पार्किङहरू त अहिले कतै छैन। न्यु रोड अहिले यस्तो दामी भएको छ नि, तर सही हो भित्रभित्र अन्डरग्राउन्डतिर पार्किङ राखिदियो होइन। यहाँ ताम्राकर कम्प्लेक्सदेखि यता कता पो छ पार्किङ, यहाँ ताम्राकर कम्प्लेक्समा होला पार्किङ, त्यहाँ परतिर जस्तो लाग्छ मलाई। त्यहाँ मुनि छ क्या, त्यहाँ मुनि पार्किङ गर्ने अनि त्यस पछाडि बाहिर घुम्ने, सपिङ गर्ने, के गर्ने होइन। तर न्यु रोड शनिबार यस्तो बन्द हुन्छ भनेर मैले चाहिँ अब आएको थिइनँ नि त अरू बेला होइन, बन्द हुँदो रहेछ पुरै। हेलो दाइ, ट्रिपै पाउँदैन त हौ, के गर्नु हौ? हजुर
बसिराख्ने भाइ, अब के गर्नु त?
त्यही त नपाउँदो रहेछ त हौ यता त हौ। छैन हौ, म त कहाँदेखि आएको, उहाँ बाग बजारदेखि घुम्दै घुम्दै आएको, घुम्न निस्केको जस्तो भइरहेछ आज त मलाई। तर सफा चाहिँ यहाँ दामी गर्दो रहेछ है। अँ पानीको फोहोर आयो दाइ, ल यता घुमेर आइसकेछ दाइ। जाउँ दाइ जाउँ, भाग्नुपर्छ दाइ। सिधै जाने वीर हस्पिटल। के हो आज त घुमी घुमाइ मात्रै हुँदैछ त यार। तर क्या फ्रेस बनाएछ यार, क्या फ्रेस छ यार यहाँनिर अहिले यो न्यु रोडमा होइन। चट्ट बिरुवाहरू साइड साइडमा लगाएको छ, अनि यो के अरे यो बारहरू पनि कस्तो राम्रो छ होइन। रोडमा बिहान बिहानै पानी हालेको छ, यस्तो दामी बनाएको छ नि अहिले त। जे हुन्छ काठमाडौँमा हुन्छ क्या अब। फाइनली म चाहिँ यहाँ वीर हस्पिटल जाँदैछु होइन। यहाँबाट राइट आए त हुन्थ्यो, अब के गर्नु, आउँछ कि आउँदैन थाहा छैन, त्यो पनि ट्याक्क लाएर एउटा छ्यास्स आएको भए त हुन्थ्यो। के हो ट्राफिक सरहरूले पुरै हेरिरहेछ घुरेर यार, फाइन हानिदियो भने टेन्सन। आम्मामा आज त कतै राइड छैन त, 81 रुपियाँको अनलाइन हानेको छु अनि 170को अफलाइन, त्यही पनि 100 रुपियाँ 90 रुपियाँको थियो, ट्याक्स काटेर 10 रुपियाँ भएर यो त के अरे 9 रुपियाँ ट्याक्स काटेर 81 रुपियाँ भएको, 100 रुपियाँ दिनुभएको थियो 10 रुपियाँ टिप्ससहित, अनि 170 270 भएको छ। त्यति हो यार, त्यतिमा म घुमेँ घुमेँ काठमाडौँ राउन्डको राउन्ड। हजुर
यहाँ लाग्दैन क्या कि अस्ति मैले 2 घन्टा बसेर
2 घन्टा बस्नुभयो है?
यता गएर उता बाग बजारतिर पाएर।
म त बाग बजार पनि नपाएर घुम्दै घुम्दै यहाँ आएको, पाएकै छैन। आज शनिबार हो फेरि,
शनिबार हो।
दिमाग खराब भयो, दिमाग खराब। हजुर यसो भिडियोहरू बनाउँछु, मेरो च्यानल सब्सक्राइब गरिदिनु नि त। सोधिहाल्नु भयो। त्यहाँ आरबी महेश सर्च गर्नु त, आरबी महेश सर्च गर्नु त, आरबी महेश। ए पठाउ हो तपाईँ? इनड्राइभ चलाउनुहुन्न? किन चलाउनुहुन्न इनड्राइभ चाहिँ? म त पठाउमा यहाँ पैसा तिर्नुपर्ने छ त्यति।
कतिसम्म गर्नु?
राति त्यही 6-7 बजीसम्म, 8 बजीसम्म कोही बेला।
अन हो यो?
अन छ, अन भइरहेछ क्या। तर म आइसक्यो, आइहाल्छ, एउटा मात्रै छ क्या त्यहाँ महेश, भर्खर स्टार्टिङ हो क्या, त्यही भएर अल गरिदिनुहोस्, यसो कोही कोही बेला भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। ल धन्यवाद हजुरलाई पनि। अब हामी कहाँदेखि चाहिँ पाउँछ त? टिप त पाउनु पऱ्यो, पठाउनै चलाउनु पर्ला जस्तो छ, यो तरिकाले त भएन।
छैन नि यार।
इनड्राइभले दुःख दियो। दुईवटा 500 पख्नु ल, म हेरिदिन्छु। छ छ पैसा 500 500को नपाएको बेला। ल धन्यवाद हजुरलाई।
अनि दुइटैको त्यो हेडफोन कनेक्ट भएको हो?
हजुर
दुइटैको कनेक्ट गर्नुभएको हो?
कनेक्ट त होइन, एउटा मात्रै हो यो, यसले भिडियो मात्रै खिच्ने हो होइन। अनि यसले चाहिँ यो त पठाउको लागि हो नि त, यसको चाहिँ
रेकर्ड कहाँ यहाँ भोइस हुन्छ कि कहाँ?
भोइस हुन्छ, भोइसहरू चाहिँ रेकर्ड भइरहेको हुन्छ क्या यसले चाहिँ, यो माइकले चाहिँ।
के अरे त्यो एडिट चाहिँ राम्रो गर्नु भएको हो।
त्यस्तो राम्रो छ, खासै राम्रो छैन, ठिक ठिकै छ, भर्खरै हो। ट्राफिक आयो, भागौँ है।
ट्राफिक आयो, भागौँ है।
काम गर्ने पनि वातावरण छैन हौ, भागेको भाइ गर्नुपर्छ है, भागेको भाइ गर्नुपर्छ।
ड्राइभर दिनु हौ।
अनि यो त अति भयो त हौ, टिपसिप लाग्दैन, के गर्ने त अब। यत्तेरिका म त जाउँ कि क्या हो यहाँबाट, भाग्दै अब पठाउ हो। नपाएपछि के गर्नु, त्यस्तो हुन्छ ताल। कस्तो थेत्तेरिका, आज त झुर्डै भयो मेरो, बेकारमा आयो क्या। अघि आउन त मन लागेको थिएन क्या यता मलाई, बरु कपनतिर पाउँथेँ यार, कपन बुढानीलकण्ठतिरै बरु पाउँछ अलिअलि ट्याक्क ट्याक्क। यता पनि ट्राफिक छ तर केही गरेको छैन त्यहाँ त, ट्राफिकले बसिरहेको नि त। ए नदेखे जस्तो गर्दो रहेछ।
ए नदेखे जस्तो गर्दो रहेछ।
हो यस्तो बाटोहरूमा रोक्न निषेध हुन्छ क्या, रोक्न निषेध, रोक्न निषेध। यहाँ रोक्यो भने सिधै तँलाई फाइन हान्छु भने अहिले
समझ रहे हो?
कुरा त्यसरी बुझ्नु पऱ्यो है। अब ठमेल जान्छ केटा, ठमेल ठमेल सिधै ठमेल हो अब साला।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सो अलराइट गाइज, अहिले चाहिँ म यहाँ ठमेलतिर जाँदैछु होइन। तपाईँहरूलाई थाहा छ होला यो ठमेल जाने बाटो हो भनेर। अब यहाँदेखि त बिस्तारै बिस्तारै यता हुँदै अब गङ्गाबुतिरसम्म खालिँदै जाने होला नि। धेरै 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 तपस्याको बावजुद बल्ल बल्ल एउटा राइड आएको छ चन्डोलको होइन, 100 रुपियाँको। यो भए पनि राम्रो हो मेरो लागि। यहाँबाट भाग्ने माथि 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 जाने कि बिस्तारै कपन सपन यताउता होइन, ट्याकर ट्याकर यताउता जाने हो नि त अब बिस्तारै। चन्डोल होइन त, यताबाट जान्छ होइन? ए ल, कि यहाँबाट पनि जान्छ, यहाँबाट पनि जान्छ है?
अँ जान्छ
अगाडि पोलमा।
ए यसमा ओके, ल आइपुग्यो। ल हस्, thank you. हस् हजुरलाई welcome. Finally अब चाहिँ धुम्बराईको छेउछाउ आइपुगेको अवस्था हो होइन। सो अलराइट गाइज होइन, अहिले चाहिँ म यहाँ धुम्बराई आइपुगेको छु। धुम्बराई त नभनौँ, चन्डोल हो यो चाहिँ होइन, धुम्बराई चाहिँ जाँदैछु अब। सो गाइज अहिले चाहिँ म यहाँनिर यो चप्पल कारखानाको चोकमा छु होइन। अनि एउटा राइड आइसकेको छ मेरो, अब राइड लिन जाँदैछु अहिले चाहिँ म। माथिबाटै जाने होला कि कताबाट जाने?
यतैबाट सजिलो।
यतैबाट सजिलो हो। ए ल, औ हस्, thank you. 100 रुपियाँ आयो फेरि, 370 470 त भयो है फाइनल्ली होइन। अब 9:30 भइसकेको छ। Let's see, हेरौँ अब कति बेलासम्म गरिन्छ। खासै आज राम्रो टिप चाहिँ पाएको मान्दैन यसलाई, बल्ल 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 पाइरहेको छ होइन।
A few moments later.
कति बेला फर्किनुहुन्छ नि तपाईँ?
2 बजेपछि तपाईँ भ्याउनुहुन्छ त?
2 बजे?
अँ।
ला 2 बजे त म भ्याउँदिनँ होला।
हो, ठिकै छ उसो भए।
अँ हुन्छ, त्यहाँ कसैलाई भन्दा भइहाल्छ, कसैले गरिदिइहाल्छ। कति महिनाको भयो नि नानी चाहिँ?
5 महिना भयो, यो धेरै बिरामी भएको भएर अहिले यो खोप लगाएको ज्वरो आयो कि यसलाई।
त्यही त। ए खोप कहिले लाउनु भएको?
21 गते लगाएको।
21 गते?
यहाँ हेर्नु न, यहाँ घमौरा आएर।
ए खोपले गर्दा नै होला नि।
के बिरामी, जन्मेदेखि बिरामी।
त्यो राम्रो नानी रहेछ। यस्तै हो बच्चाहरूमा गाह्रो हुन्छ, बिरामी सानोतिनो कुराहरूले भेटिहाल्ने कि। यस्तो घाम चर्क्यो फेरि। फेरि अस्पतालै लानुभएको?
होइन, त्यो सत्सङ्ग हो कि प्रार्थना गर्ने ठाउँमा बिरामीहरू खोज्दा।
ए प्रार्थना गर्ने ठाउँ चाहिँ हो।
हजुर, हामी त्यहीँ।
धेरै आधी घन्टा अलिक बढी भयो होला, आधी घन्टा 35-40 मिनट जस्तो भयो होला। बस्नु त। हजुर, राधाकृष्ण मन्दिर त यतै लेखेको छ, यतै होला, यतैतिर होला।
हजुर, यहाँ सिधै माथि अब आइ।
यही हो कि क्या हो?
यही हो, यही हो।
यही हो। कहाँ रोकिदिनु? यहीँ रोकिदिउँ यता?
अलिकति भित्र हिँड्नु न। हजुर।
हुन्छ।
कता अगाडि?
यहीँ रोकिदिनु भयो, रोकिदिनु भयो।
ए हुन्छ हुन्छ, ल दिदी, ल धन्यवाद हजुरलाई। ल राम्रोसँगले प्रार्थना गरिदिनु नानीलाई है। ल दिदी जानु पऱ्यो है त। सो गाइज होइन, म चाहिँ यहाँ फाइनल्ली यो ढुङ्गेधारादेखि माथितिर राधाकृष्ण मन्दिरतिर आइपुगेको छु। उहाँलाई मैले छोडी पनि सकेको छु होइन। अनि अब चाहिँ 11:30 नै भइसकेको छ है। काम त आज गरियो, तर राइड पनि ठिक ठिकै थियो आज, भन्दा पनि बिहान चाहिँ नपाएकै हो राइड है। बिहान चाहिँ झ्याउै थियो अनि हल्का फुल्का भएको छ। अब के कति भएको छ म अहिले यहाँनिर काउन्ट गरेर देखाउँछु होइन। यति नै छ आज चाहिँ मेरो 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 20, 30, 35, 935 मात्रै भएछ आज चाहिँ होइन। सो यही नै हो गाइज आजको चाहिँ मेरो इन्कम भनेको। अनि पेट्रोल चाहिँ मैले हिजै लगाएको थिएँ, लगभग मैले अहिले कति 50 किलोमिटर रनिङ भएछ मेरो बाइक। 50 किलोमिटर रनिङ हुँदाखेरि लगभग मेरो यसले 1 लिटरले लगभग 40 दिन्छ कि, 40 माइलेज दिँदाखेरि पनि एक लिटर त्यस्तै 250 एमएल जस्तो खायो होला होइन पेट्रोल चाहिँ। अनि त्यही हो गाइज होइन, जसले लास्टसम्म भिडियोलाई हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि भ्लगहरू चाहिँ आउँदैछन्, किप सपोर्टिङ, किप वाचिङ। आजले चाहिँ यति नै, सी you next vlog है त।